Hello everyone and welcome to the Kiran Dai YouTube channel. I am so glad to have you all here with me today for this brand new video.
साथीहरू, आजको भ्लगमा स्वागत गर्दै आजको भिडियो पनि मैले अब सुरु गरिसकेको छु र आज हामी ड्युटीतिर जाँदैछौँ। यो मेरो ल्याम्बोर्गिनी लिएर म चाहिँ ड्युटीतिर जाँदैछु होइन। के कसो हुन्छ आजको दिनहरू हेरौँ र तपाईँहरूलाई पनि हेराउने छु भन्दै लेट्स चाहिँ आज त गर्मीले मार्न लाग्यो हो यार चट्ट। अहिले चाहिँ म यहाँनिर बिर्ता बजारमा छु। गर्मीले के अरे सागर दाइको भन्छ त हौ, होइन? के छ हौ अनि?
लाउनु पर्छ त हौ, बेइज्जत हुने काम किन गर्नु मिडियामा?
ओ के छ ब्रो?
ओ ठिक छ।
के छ नि?
सागर कमाइ धमाइ यस्तै छ, घाम तपाइ छ।
कस्तो छ अहिले? घाम त भएछ, खरेल लागेछ।
सागर दाइ कस्तो छ?
जानुपर्छ अब इलामतिर।
इलामतिर पैसा कमाइयो टन्नै?
टन्नै कमाइन्छ, उतातिर यहाँ कमाइँदैन, उतातिर चाहिँ कमाइन्छ।
ए उता जाने ऊ तिन आदमी। अहिले चाहिँ बिर्ता बजारमा चाहिँ हामी यसरी बसिरहेछौँ चट्टसँगले। यो बिर्ता बजार हो, यो म चाहिँ अटोभित्रै छु गाइस होइन। अनि यता बजार लागिरहेछ, यहाँबाट भित्र जाने यो मेन चोक। अनि यता हाम्रो भाइ ह्यान्डसम भाइ आउँदैछ।
आइ भन्नु
के छ अनि भाइ तिम्रो हालखबर भनिदेऊ।
ठिकै छ हौ दाइ, सुक्खा लागिराखेको छ, छैन कमाइ धमाइ बस्यो आनन्द।
किन हो छैन यस्तो गाडी नयाँ नयाँ निकालेछ,
गाडी त नयाँ नयाँ छ,
पैसा झप्प छ नि होइन?
तर अहिले अफ सिजन भएर नहुँदो रहेछ यो बर्खाको टाइममा होइन, त्यस्तो रहेछ, त्यस्तो त्यस्तो र गाह्रो छ।
हो त्यस्तो रहेछ, गाह्रो छ होइन? ओहो यहाँनिर बसेको छ हो आज टक्क। अहिले कति बज्यो भनेपछि 2 बज्न लाग्यो अहिले। के भाडा बनाउँदा के अरे भाइ?
पेसेन्जर मान्दैन, के गर्नु, विडम्बना त्यही छ। पेट्रोलको भाउ बढेर 200 पुगेको छ, रिसाउँछ नि
हो रिसाउँछ नि के भनेपछि जतिको त्यति 9 वर्ष अगाडिको भाडा।
जतिकै पहिला। त्यसमै हिँड्नु पर्यो, चल्नु पर्यो,
गाह्रो छ अटो व्यवसाय गर्नलाई।
गाह्रो छ गाह्रो छ।
के छ अनि पुरा सिटीमा कमाइ छ भन्छ नि त अनि।
सिटीमा त कमाइछ त दाइ, अहिले एउटा दुईवटा बोकेर हिँड्नु पायो, एउटा बोको सुरु हिँडेको हिँडेकै।
हो र अनि सिटी नलिने हो नि?
सिटी अलिक टाढा हिँड्नु चाहिँ सिटी हुँदैन कि, मान्छेलाई अटो नै चाहिन्छ र टाढा टाढा जानलाई।
ल ठिक छ ल। अहिले भने चाहिँ म ट्याक्कै है बिर्ता बजार आएर बसिरहेको छु। अब यहाँबाट प्यासेन्जर लगेर जानु पर्ने हुन्छ। अब कतिखेर भेटिन्छ प्यासेन्जर चाहिँ है थाहा पत्तो छैन। कता पढिन्छ कञ्चनजङ्घा?
अनि फेरि बाउले फोन ढाक्यो।
हो आज उठ्नु सकेन। फर्किँदा बाटोबाट चढ्दा चाहिँ अलिक 30 रुपियाँमा लान्छ। हिँड्नु पऱ्यो त्यहाँ बाटो पारीसम्म।
मलाई पश्चिम बस्छु छोडिदिनु अहिले।
टाइम लाग्छ?
खोइ
भइहाल्छ, टाइम लाग्छ होला नि।
टाइम लाग्छ।
आउनुहोस् ल, पाइहाल्छौ यहाँ निस्किनु बित्तिकै। ए अन्तिममा धन्यवाद।
ए माइलाको अटो कहाँ छ नि नानी? सबै पुग्यो। ए के दबाई किल्क्यो नि त अनि सुकेको छैन। अनि सकेपछि त फेरि के टाउको टेक्नु, म सबै झोल्छु यसो। माथिको दबाईले पनि निको त भएको, तर निकै दिन लाग्ने क्या त्यो दबाई फुस्किनु नि, जताततै कालै कालो। त्यहाँ सस्तो हो नि, त्यहाँ त 200-300 रुपियाँ दियो भने पनि मान्छ। कति लियो यहाँ? 150 रुपियाँ लिन्छ होला होइन? लिएर खेल्ने 1690।
हजुर, यहीँनिर।
100 रुपियाँ। धन्यवाद। प्यासेन्जर त भेटिँदैछ है अलिअलि। आउन नि है। यतै कि कता?
चिट्टु ठ्याक्कै।
त्यत्रो पर? हजुर? धन्यवाद। गाह्रो छ हौ, बाटो खतम छ। ओ साथी हो, रात पर्यो आज चाहिँ, अब घर जाने बेला भयो, रात पर्यो। ल दाइ, आज चाहिँ यस्तै छ, आजको दिन चाहिँ यसरी बित्यो।